हेलो साथीहरू, नमस्ते सबैजनालाई। म आज तपाईहरुको माझमा जङ्गलबाटै एउटा भिडियो लिएर उपस्थित भएको छु र मेरो भिडियो चाहिँ कस्तो हुन्छ तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब अनि लाइक र कमेन्ट गरिदिनका लागि हार्दिक अपिल गर्दछु। म गोठालोमा छु साथीहरू हैन, अनि म चाहिँ भिडियो क्रिएट गर्न चालु गरिसकेको छु। अब म तपाईहरुलाई नयाँ नयाँ सिनहरू देखाउँदै गोठालोमा रमाइलो गर्ने कोसिस गर्ने नै छु र अन्तिमसम्म हेरेर मेरो भिडियो कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनका लागि पनि हार्दिक हार्दिक अपिल गर्दछु। म हुँ तपाईहरुकै साथी, के भन्ने अब भन्न पनि लाज लाग्छ आइडेन्टिटी दिनलाई पनि। It's okay साथीहरू, हामी अगाडि बढ्नेछौँ है त। 3 दिनको अविरल वर्षासँगै धेरै ठाउँमा चाहिँ जनधनको क्षति भएको छ र घरहरू ढलेको खबरहरू सुनिरहेको छु र विभिन्न ठाउँमा बाढीले बगाइरहेको न्युजहरू आइरहेको छ। अहिले भने आज चाहिँ एकदमै यो हाम्रो उदयपुर जिल्ला ताप्ले गाउँपालिका भने एकदमै सफा मौसमहरू धेरै नै राम्रो देखिरहेको छ आज, किनकि घामहरू लागेर यो दृश्यहरू देख्न सक्नुहुन्छ तपाईहरु। धेरै दिनदेखि चाहिँ नि पानी परेकोले गर्दाखेरि हामी एकदमै विषम परिस्थितिबाट भएर आइरहेको थियौँ अनि पानी पर्दा चाहिँ धेरै कुराको हामीलाई समस्या पनि भइरहेको थियो। निरन्तर पानी पनि चाहिन्छ तर अधिक चिज चाहिँ विष हुन्छ भन्ने सुनेको थिएँ, वास्तवमा हो रहेछ। अनि गाई बाख्रालाई घाँसहरू लगाउन साथै हामीलाई विभिन्न कुराहरूमा असहज भइरहेको थियो। तर आज भने तपाईहरुले यो ओख्ले डाँडा एकदमै राम्रो रमणीय देख्न सक्नुहुन्छ यहाँको भ्यू। अनि त्यसै गरी माथि डाँडामा घामको थोरै छायाको साथमा माथि आकाशमा बादलहरू पनि एकदमै राम्रो देख्न सक्नुहुन्छ। यो साँझको सिरेतो भन्नुपर्छ, साँझ नै लाग्न लागिसक्यो बेलामा एकदमै रमणीय मौसमहरू तपाईहरुलाई मैले प्रस्तुत गरिरहेको छु साथीहरू। अनि म चाहिँ गोठालो गर्दैछु अहिले र मेरो साथमा छ बाख्राहरू। म तपाईहरुलाई बाख्राहरू पनि देखाउने नै छु, तर अहिले भने जङ्गलमा बाख्राहरू आफ्नो आफ्नो हिसाबले चरिरहेका छन् र त्यही भएको कारणले गर्दाखेरि म तपाईहरुलाई ठ्याक्कै धेरै चाहिँ देखाउन सकिनँ। अहिले एउटा बाख्रा चाहिँ देखाएँ भने अरू पनि रहेछ यता यता, अनि बाँकी चाहिँ उता उता चर्न गइरहेको छ। म छु अहिले गोठालोतिर अनि गोठालो गर्दैछु साथीहरू। कतिजना साथीहरूले चाहिँ मलाई राम्रो भन्नुहुन्छ, आफ्नो फ्यामिलीसँग जे छ त्यो कुराहरूमा गाउँमा बस्न सकेको भन्ने कुराहरू गर्छन्। अनि कति बेला चाहिँ आफ्नो पनि मनहरू एकदमै हैन कस्तो हुन्छ है, पैसाहरूले को अभाव हुँदाखेरि कहिलेकाहीँ चाहिँ। अनि त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ नि जे होस् एक हिसाबले चाहिँ राम्रै लाग्छ, अर्को हिसाबले चाहिँ भन्न सक्दिनँ म पनि, निकै चर्को लाग्छ आफैलाई सम्हालिनको लागि। सबैभन्दा मेन कुरा त पैसा पनि रहेछ। हुन त 75 वर्षको अध्ययनमा पत्ता लगाएको कुराहरू चाहिँ थियो, मान्छे पैसाले खुसी हुँदैन हैन। खुसी चाहिँ केले हुँदो रहेछ भन्दाखेरि जसको चाहिँ छिमेकीसँग राम्रो सम्बन्ध छ त्यो मान्छे चाहिँ खुसी भएको कुराहरू हामीले देखेका थियौँ। अनि के अरे जसको चाहिँ छिमेकीसँग राम्रो सम्बन्ध छ अनि त्यो मान्छे चाहिँ खुसी भएको भन्ने कुराहरू पनि पाएको थियो। अनि यो चाहिँ चारङको दृश्य देख्नै सक्नुहुन्छ। हाम्रो यति दिदी अमेरिकामा हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ भने तपाईँको गाउँ इलाका पनि म देखाउँदैछु दिदी। अनि हाम्रो दाइ नरेन्द्र दाइ है, यो चाहिँ एकदमै राम्रो देखिएको छ यहाँबाट अहिले भने म तपाईँहरूलाई सिनहरू देखाइरहेको छु। अनि यता माथिल्लो यो सिधा चाहिँ होइन, यहाँनिर चाहिँ यो सिधा चाहिँ स्कुल छ। मैले पनि 8सम्म पढेको होइन। यहाँ तपाईँहरूलाई जुम गरेर देखाउने कोसिस गर्छु, तर स्कुल चाहिँ देखिँदैन रहेछ है त साथीहरू। यही चाहिँ हो स्कुल, हुँदाखेरि एकदमै हल्लियो होइन। अनि यही हो है, अनि यो चाहिँ नि स्कुल हो त्यहाँनिर चाहिँ। ओके, म तपाईँहरूलाई निरन्तर मेरो भिडियोमा जोडिरहने छु है त। लु साथीहरू, एकैचोटि बाँसको फेदमा पो बाख्राहरू त है आइपुगेछ। कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यता एउटा छ होइन, छवटा, उता अरू पनि आउँदै रहेछ, सातवटा भयो है।
बाख्रा यो चोरी खानु पल्केको है, चोरी खानुको लागि आएको नि। यस्तो धेरै घाँस छ र पनि यिनीहरूलाई किन होला यत्रो बिघ्न चाहिँ नि अरूको बिगार गर्नु मन लागेको होला। हेर्नु, एउटा त माथि रोडमै निस्किसकेछ। यसलाई अब मैले जानेको छु। भाग्यो भाग्यो साथीहरू, भाग्यो भाग्यो। आएछ। ल ल हेर्नु त साथीहरू, यिनीहरू चाहिँ यहाँबाट हुँदै हुँदै यस्तरी गएर उता माथि बारीमा जानुलाई एकदम होइन, त्यहाँ कोदोहरू छ नि त, मिठो मिठो लाग्दो रहेछ यिनीहरूलाई चोरी काम गर्नु। यत्रो बिघ्न घाँस छ, यत्रो विधि घाँस छ र पनि यिनीहरू चाहिँ मानिरहेको छैन चोर्नुको लागि नि। यिनीहरू चाहिँ पुरा दाउ गरिरहेको छ है साथीहरू है। गोठालो गर्दा त यस्तै कुराहरू हेर्नुपर्छ। ल चिलाउनेको घाँस पनि खतरा हान्दै त बाख्राले त क्या। वाह, ल ल खा खा होइन, मातेर मर्न चाहिँ नमर है, खाएर अलिकति जिउ चाहिँ बना है, अलि मोटो मोटो हो होइन। चोर्नुको लागि आएको तिमीहरू चाहिँ नामै चोर भनेपछि त क्या नराम्रो नाम हो नि यार, कहाँ चोर्नुलाई यतातिर। ल साथीहरू, तपाईँहरूको बाख्रा कतिको यस्तो चोर्न जान्छ है, मेरो त भयङ्कर जान्छ नि। म त्यही भएर ट्याक्क पहिले नै मुखमा आएर बसिदिन्छु कि यिनीहरूलाई AK-47 ठोकिदिइहाल्ने हो। ओइ चोर्नु आएको हो, चोर्नेको इरादा छ? हेरे भाइ, अनि राउन्ड किक भेट्लास् नि। अब यहाँबाट खराखरी घरतिर लाग्ने घर है। बाख्रा चराउनु पनि साथीहरू मजै हुन्छ, राम्रै हुन्छ एक हिसाबले। तर समस्या के छ भने एउटै समस्या आइरहेको छ साथीहरू। 2 दिन कविरल वर्षा पछाडि, 2-3 दिन कविरल वर्षा पछाडि चिसो भन्ने ऋषि धमलाले भने जस्तो भट्टै बढेर आयो त चिसो। मलाई त आज यति मात्रै लाएर हिँड्दा त चिसो महसुस पो भइरह है। तपाईँहरूलाई कस्तो छ होइन? ठिकै छ होइन, यतिको ठिकै हो। यहाँभन्दा कतै चाहियो त है, यहाँभन्दा अझै धेरै तान्यो भने मान्छेहरूले फेरि के भन्ला। ठिक छ, it's okay okay okay, ल डन डन डन। र पनि जाडो पो लागिरहेछ है। हेर्नुहोस् त साथीहरू, पहिले पहिले मैले सुनेको भम्जूको राजा र हाम्रो यहाँ दाङ्गी राजाको चाहिँ लडाइँ भएको थियो अरे। अनि भम्जू चाहिँ उहाँ खोटाङ जिल्लाको भम्जूबाट चाहिँ के भन्ने काँड धनुक हान्दा चाहिँ यो डाँडा कटेर, यो छ नि हाइटी अग्लो डाँडा, यो कटेर चाहिँ जान्थ्यो अरे है। यो कटेर चाहिँ कता हो देखाउनु भने यो डाँडा कटेर चाहिँ उतै भोरले पुग्थ्यो अरे। तर हाम्रो यहाँबाट हानेको चाहिँ मरेर सुनकोसी झर्थ्यो अरे भन्ने सुनेको। I don't know, but मलाई थाहा छैन, मैले सुनेको होइन। कतिवटा कुरा त कथा जस्तो लाग्दै जान्छ यथार्थ कुराहरू पनि। अब अहिलेको जमानामा ढिकीहरू चाहिँ नि धेरै नै बन्द भइसकेको छ। अनि अबको जेनेरेसन आजको 10 वर्ष पछाडि चाहिँ ढिकी हुन्थ्यो, हामी ढिकीमा धान कुट्नु पर्थ्यो भने ए हो र कस्तो हुन्थ्यो भनेर भन्छ होइन। बुद्धि नभएका मान्छेहरू भन्थ्यो। अब त्यो बेला चाहिँ अहिले जस्तो टेक्निकल्ली कुराहरू चाहिँ बनेको थिएन नि त, त्यो भएको कारणले गर्दाखेरि हो। सो ओके है, नयाँ नयाँ कुराहरू तपाईँहरूलाई सम्झाउँदै म पुरानो कुराहरू सम्झाउँदै नयाँ कुराहरूतिर दोहोऱ्याउने छु है त। आइज ल, ल, खोर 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 खोर। आइज ल, ल, आइज आइज आइज। खोर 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 खोर। ल, आइज ल, ल, आइज आइज आइज। आइज ल, ल, आइज। ल, ल, ल। आइज है, ल, ल। है ल।
ल ल ल ओइ ल खुर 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 खुर। साथीहरू, मलाई यसपालि किन होला धेरै काम गर्नलाई मनहरू आइरहेको छैन। आफैमा कस्तो कस्तो महसुस भइरहेको छ। यो खेतहरू मैले यति काम गरेर छोडिदिएँ, जोत्छु भनेर पनि सोच बनाएँ र पनि मैले सकिनँ, किनभने शरीरको कमजोरी तापनि अथवा मानसिकतामा प्रब्लम भएर। अनि जस अदुवा रोप्छु भनेको थिएँ, यसपालि सानो छोरी भयो, त्यो भएर अदुवा रोप्ने मौका पनि भेटिनँ। बिरुवा लाउँछु भनेको थिएँ, त्यो पनि भ्याइनँ। अब अर्कै आइडिया लिनुपर्छ होला भनेर सोचिरहेको छु। अब कस्तो हुन्छ थाहा छैन है। बाख्राहरू आउँदैछ। अनि यो धरती खेर नजाओस्, यो धरती खेर नजाओस्, तिम्रो मेरो आशिष जीवनले पहाडमा फुल्ने सुनगाभा जस्तै, पहाडमा फुल्ने सुनगाभा जस्तै पवित्र बनोस् जीवनको गाथा, पवित्र बनोस् जीवनको गाथा। ढुङ्गा पनि खिएर एक दिन माटो बन्नेछ, संसार पनि एक दिन हराई जानेछ, तर आत्मा कहिले हराउने छैनन्, तर आत्मा कहिले हराउने छैनन्। पवित्र बनुन् ती आत्माहरू, पवित्र बनुन् ती आत्माहरू। यो धरती खेर नजाओस्, तिम्रो मेरो आशिष जीवनले पहाडमा फुल्ने सुनगाभा जस्तै, पहाडमा फुल्ने सुनगाभा जस्तै पवित्र बनोस् जीवनको गाथा। ओइ फेरि जुत्छस्, जुझो हुँदैन अरे। लौ कुरा खान्छस् है, पीडा खालास् है भाइ, होइन फेरि। सरहरू आउनु भएछ साथीहरू है, तिनवटा चाहिँ सरहरू, एउटा चाहिँ मिस। ल साथीहरू, मेरो आजको भ्लग यस्तै हुँदैछ है। अब म धेरै भ्लगहरू बनाउने छैन, अब एकैचोटि बाख्रा कलेक्सन गरेर घर लैजाउँदै गएपछि भिडियो बनाउने छु। अनि त्यति नै हुन्छ आजको लागि चाहिँ है त। मेरो दैनिक कामहरू यस्तै छ, कामकाजहरू। It's okay. अब चाहिँ राति भइसकेको छ साथीहरू है। बाख्राहरू पनि सबै भेला हुँदैछ। अब यसरी जाँदै जाँदैछौँ। अब घरतिर जाने बेला भयो। बाख्रा मजाले चर्दैछ होइन। यसरी चरेको बेलामा चाहिँ मलाई पनि राम्रै चराउनु मन लाग्छ, तर कहिलेकाहीँ बाले निगाले बिगार गरेको बेला चाहिँ मारौँ जस्तै लाग्छ। त्यही पनि केही छैन। अब घरदेखि सम्झेको छु मैले, घरिघरि सम्झिँदाखेरि त हैरान लाग्छ है। अब म विदेश जानुपर्ने जस्तो लाग्छ। पैसाको कमी भइरहँदा एकदमै एकदमै समस्याहरू आइरहँदाखेरि चाहिँ पिर पनि लाग्छ है, त्रास पनि लाग्छ। आइज आइज, ल ल। जाऊ। खोर खोर खोर। ल ल आइज ल खोर खोर खोर। ल ल ल। खोर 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 खोर। ल ल आइज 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 ल ल आइज ल ल। खोर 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 ल ल आइज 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 ल ल ल ल। हाय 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 ल ल ल ल ल।